घरको मुख्यद्वार बनाउने कुरामा हाम्रो विभिन्न तर्क वितर्कहरू रहिरहेका हुन्छन्। जस्तो पूर्व, पश्चिम, उत्तर, दक्षिण यता शुभ हो यता अशुभ हो भनेर हाम्रा चर्चा परिचर्चाहरू चलिरहन्छन्। तर वास्तविकता जुनसुकै दिशाको भए पनि यदि वास्तु अनुसार सही डिग्री मिलाएर बनाएको घर भनेको गेट मूल ढोका शुभ रहन्छ। त्यसमा पनि हामीले घर धनी जसले आफ्नो घर बनाउँछ उसको कुण्डली अनुसार पनि घरको शुभता र अशुभता बताइरहेको हुन्छ। जस्तो यदि कुण्डलीमा सूर्य बलवान छ अथवा लग्नको स्वामी छ, त्यस्तै चतुर्थ भावको स्वामी पनि यदि सूर्य छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिलाई पूर्वको घर, पूर्व मुखको घर शुभ रहन्छ। त्यस्तै सप्तम भावको स्वामी ग्रह शनि छ, शनि बलवान छ अथवा शनि सप्तम भावमै छ भने पनि त्यस्तो व्यक्तिको लागि पश्चिमको घर, पश्चिम द्वार भएको पश्चिम मुखको घर अत्यन्त शुभ रहने गर्दछ। अब मङ्गल ग्रह यदि बलवान छ, लग्नको स्वामी छ अथवा लग्नेश मङ्गल छ अथवा मङ्गल बलवान भई लग्नमा बसेको छ भने त्यस्ता व्यक्तिको लागि दक्षिणको घर अत्यन्त शुभदायक रहनेछ। त्यस्तै चन्द्रमा यदि बलवान छ, लग्नेश छ अथवा चतुर्थ ग्रहको स्वामी छ, मित्र राशिमा बसेको छ अथवा चन्द्रमा केन्द्रमा वा त्रिकोणमा बलवान भई बसेको छ भने त्यस्ता व्यक्तिको लागि उत्तरमुखी घर भनेको अत्यन्त शुभ रहनेछ। त्यसैले यो आधारमा के भन्न सकिन्छ भने एउटै घर पनि व्यक्तिको कुण्डली अनुसार कसैलाई शुभ र कसैलाई अशुभ हुने गर्दछ।